Hello, welcome back my YouTube channel guys. नमस्ते, नमस्कार सम्पूर्णमा, सम्पूर्ण सबैजना आराम कुशलले हुनुहुन्छ होला। आराम कुशलको कामना व्यक्त गर्न चाहे र आजसम्म हजुरको सामु म पनि आराम कुशलै छु भन्नुपर्छ है। आजसम्म हजुरको माया ममता स्नेहले नै मलाई तन्दुरुस्त राखेको छ भन्नुपर्छ है। र आज चाहिँ म हजुरहरूको सामु फेरि जोडिसकेको छु। यो मेरो सर्बुज भ्लगबाट आउने भिडियोहरू हेरेर सबैले सेयर कमेन्ट गरिदिनुहोस् र के कस्तो हुन्छ प्रतिक्रिया पनि दिन नभुल्नुहोला गाइज। र मेरो सर्बुज भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला गाइज। त्यसको लागि यो विनम्र अनुरोध टक्राउन चाहन्छु म शर्मिला गुरुङको तर्फबाट। र आज चाहिँ म जङ्गल आएको छ है, बाख्रा चराउनको लागि। बाख्रा पनि त्यति धेरै त छैन र पनि अब हामीले खाएपछि उनीहरूलाई पनि खुवाउनै पर्यो है। त्यसैले वनतिर आएको छु र बेसरी घाम चर्केको छ यतातिर चाहिँ। म अहिले गोर्खातिर हो। माइत आएको पनि अब यो आउने आइतबार चाहिँ 2 हप्ता हुन्छ गाइज। खोइ घर जाने भनेको बाटो मतलब पुल बनाउनु लागे अरे भनेर जाने बाटो छैन भने कि घुमाउँ अझ के भने दमौली घुमेर जानु पर्यो, त्यता पनि बाटो बस छैन अरे भन्ने सुनेको थियो। खोइ के हो के हो गाइज, अब यता घुमाउनेको पुल बनेपछि घर जान्छु भन्ने सोच गरेको, तर पनि अझै यत्रो दिन कहिले हो। काम हुँदा त ठिकै हो, घरको याद नआउने काम गर्दाखेरि अलि, अनि काम सकेपछि त के गरौँ कसो गरौँ हुने गाइज। जे होस् मान्छेको शरीर होइन, मान्छेको मन मस्तिष्क अलिक बिजी व्यस्तमै राख्नुपर्छ झैँ लाग्यो क्या मलाई पनि। किनकि अब कुनै काममा तल्लीन भयो भने दिमागहरू अन्त पनि नजाने होइन, एउटै काम गरिरह्यो भने यो काम गर्दा अरू ध्यान अरू कुराहरू दिमागमा नआउने। त्यही भएर गाइज आज म वनमा आएको छु। आजको दिन कस्तो हुन्छ, दिनचर्या कसरी चल्छ त्यो सम्पूर्ण दृश्य तपाईँहरूमा स्क्यान गर्नेछु। र मेरो भिडियो हेरेर सुरुदेखि अन्त्यसम्म हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला गाइज। ल let's go, आजको दिनचर्या कस्तो हुन्छ है त। बाख्रा यता उँधोतिर गएको छ, दुईवटा चाहिँ उता छ, उ तल्लो घर काकीहरू पनि बाख्रा फुकाएर लिएर जाँदै हुनुहुन्छ भर्खर। बेसरी घाम चर्केको छ गाइज। यो यता गाउँ छ अलिअलि, यता तल्लोको बुजुको घर हो। बाख्रा कति छिटो दौड्यो होइन, तर हाम्रो चाहिँ त्यस्तो विधिन दौडिँदैन है बाख्रा चाहिँ। ल हेर्नु त, त्यो बाख्रा अहिले कति छिटो त्यहाँ पुगिसक्यो, तर हाम्रो बाख्रा चाहिँ त्यति धेरै दौडिँदैन। यो तलहरूको बाजेहरूको बाख्रा चाहिँ बेसरी दौडिन्छ गाइज। बाजेले नि गाई त्यहाँ चिलाउने फेदबाट तल झारिदिनु भयो, काकीले बाख्रा त्यहाँ पुऱ्याउनु भयो होइन। यो पारी गाउँ, त्यो उता उता पनि धेरै गाउँ छ गाइज, ठुलो गाउँ छ उता झन्। नहल्ला नै कस्तो हावाले हावा आएको, त्यो त झन् ठुलो गाउँ छ, तर यहाँबाट राम्रोसँग क्याच नगर्दो रहेछ, अलिक सिधा भएको भए हुन्थ्यो, अलिक टाढा छ नि त होइन। मोबाइल अलिक गतिलो हुनुपर्छ कि गाई, त्यो पनि यो भिडियो बनाउनु थालेदेखि मोबाइल ह्याङ भएर बाबा मेरो मोबाइलले काम गर्दैन, तैपनि जसो तसो काम चलाऊ सरकार भने जसरी चलाइरहेको छु कि। तर त्यस्तो म भिडियो एडिटर चाहिँ होइन है गाई, तैपनि मलाई उत्साहित भयो कि अब गाउँतिर अरू केही कामहरू गर्दाखेरि लगानी मात्रै डुब्ने होइन, बरु यसमा अलिअलि खेल्दै गरौँ, त्यसपछि पछि फेरि कुनै काम आइहाल्यो भने गर्छु भन्ने सोच्दै हो होइन। तैपनि झ्याप्पै लगानी गरिहाल्नु पनि उचित लागेन क्या परिवेश अनुसार। तर दुःख चाहिँ गर्नुपर्दो रहेछ, सङ्घर्ष गर्नुपर्दो रहेछ जीवनमा जस्तो लाग्छ क्या आजकल चाहिँ मलाई त्यस्तो लाग्छ, परिश्रम गर्नुपर्छ झैँ लाग्छ, नत्र त कहाँबाट आउँछ भन्ने क्या। गर्दै जाऊँ कस्तो हुन्छ हेर्दै जाऊँ बुझ्दै जाऊँ, जिन्दगी भनेको सङ्घर्ष हो, सङ्घर्ष गर्दै गरेपछि कसो नहोला होइन गाइज। अब यसरी नै हो दिनभरि बसिराख्ने। मोबाइल छ भने मोबाइलमा चार्ज छ भने र नेट छ भने त ठिकै हुन्छ, मोबाइल हेरे पनि होइन जे गरे पनि। तर चार्ज छैन, मोबाइलमा चार्ज छैन, नेट छैन भने चाहिँ गाह्रै हुन्छ है। तिनवटा बाख्रा यहाँ छ, तिनवटा बाख्रा यता तल गएको। बाख्रासँग त्यति धेरै दौडिनु त पर्दैन, त्यही पनि तुनु तुनु पछि पछि त हिँडिराख्नु पऱ्यो, वनमा जान दिनु भएन। त्यही हो गाइज, दिनचर्या यसरी नै चलेको माइततिर। मेरो काम छैन नि त अहिले त, मकै गोड्नु पनि सकिसक्यो, अरू काम पनि छैन। अब उताको पुल बनेपछि अनि फेरि घर जानु भनेको, कोदो बिउ राख्ने बेला भइसक्यो होला। बाख्रा चरिरहेको छ यहाँ, ट्र्याक्टरले बलुवा बोकेर आएछ, अन्डा पनि लिएर आएको यसको, 2 क्यारेट अन्डा हो क्या। बलुवा माथि राखेर ल्याएको है। यो यहाँ के बिदिङ हो आमा, यो गिठा, यो अब के काम होइन, यत्रो यत्रो बडामा यो गिठा तिनवटा बोट थियो, एउटा कहाँ गएछ, यो गिठा गाइज, गिठा यस्तरी खन्यो है, तर यो त यत्रो ठुल्ठुलो भइसकेछ त्यही तैँले मलाई यो गिठा खानलाई त होइन, तैँले यो मलाई बोट देख्नै हुन्न कि, यो त खनिदिइहाल्नु मन लाग्छ। के साह्रो भाइ, बोटै अगाडि बोट तान्ने बानी नराम्रो कि मेरो, भाँच्यो। एउटा त सानो रहेछ, अर्को कता पो छ्या, त्यसै खाने लाने होइन, त्यसै हात मात्रै फोहोर बनाएर। अनि यो के भन्छ तपाईँहरूकोतिर गाइज? हाम्रोतिर यसलाई काली न्युरो भन्छ है। यो मेरो लौरो, बाख्रा धपाउने लौरो। गाई पनि आयो, यो चाहिँ बाजेहरूको गाई हो है। बाख्रा चाहिँ ऊ पर पुगे है, ऊ पर पुगे बाख्रा चाहिँ त्यो रोडभन्दा माथि माथि छ। गाई चाहिँ यहाँ छ। गाई हेर्नु त बाजे हो नि त। यो मेरो बाख्रा देखेर आएको के यो गाई, यहाँ तिनवटा छ। यहाँ गाई चरिरह, यो चाहिँ बाजेहरूको गाई। मेरो बाख्रा चाहिँ ऊ एउटा रोड मुनि पुग्यो त्यहाँ, एउटा यहाँ कुनामा ऊ यतातिर पनि छ कोही। गाई खाजा न्युरो पनि टिपेको छ, खाजा पनि लिएर आएको छु। यस्तै गाई केरा भोक लाग्यो बाख्रासँग दौडिँदा। यता आउँदै आउँदैन बाख्रा, यता गयो कि उता गयो कि, बाख्रा त देख्दैन त, यता पनि छैन, यतै गयो होला। ट्र्याक्टर आयो उताटी डाँडामा, कहाँ चाहिँ गएछ मेरो बाख्रा? ए यता माथि गइसकेछ ऊ। उनीहरूलाई भुँडी अगाएपछि त बाटो तताइहाल्छ। यता माथि गइसकेछ बाख्रा होइन। अनि कहाँ बाटो बिर्सिनु, पेट अगाउँदै गएपछि त आफ्नो घरतिर लागिसक्छ। यो नि गाई चाहिँ यो बाख्राको खुट्टा भाँचिँदा भाँचे खा भने, बाख्राको खुट्टाहरू सोक्ले भए भने होइन, हो त्यो खानिदियो भने नि त्यसको जराको गाँठा हुन्छ कि अदुवाको जस्तो, हो त्यो खानिदियो भने चट्टै बनाउँछ त्यसले गाई। याद गरिराख्नु त्यो उतो। तर हाम्रो उता वनमा चाहिँ मैले भेटिनँ है, यता चाहिँ छ, उता चाहिँ भेटिनँ। म बाख्रा पछि पछि जान्छु बिस्तारै, त्यसपछि त घर 3-4 बजे त घर पुग्छ गाई जानु। यो त्यहाँ चिलाउने रुखको ढोर्कोमा पाएको, चिलाउने रुखको ढोर्कोमा हुन्छ नि त यस्तो। यो भने कुर्सीमालको बिरुवा हो के, अनि कुर्सीमालको गेडा खान्छ चराले होइन, अनि कुर्सीमालको गेडा खाएपछि अनि चिलाउनेहरूको ढोर्कोमा, रुखहरूको ढोर्कोमा गुहाक्छ के, अनि त्यसपछि बल्ल यो बिरुवा उम्रिने हो कि है। अनि त्यहाँ एउटा देख्यो, त्यही भएर मैले उखालेर लिएर आएको सार्ने भनेर। यी जरा नै आहा चढ्दै अब बिस्तारै पछि पछि जाने, चढ्दै हिँड्छ है, उका सरासरी जाँदैन उनीहरू, आफ्नो तालमा चढ्दै हिँड्छ। माउ माउ मात्रै ल्याऊ घरमा। त्यो सेतो माउको पहिलाको दुईवटा बोका छ, अनि अहिलेको पनि दुईवटा पाठा र पाठी छ, त्यो अलिक सानो खाले, त्यो बोकाहरू अलिक ठुलो खाले छ। अनि सबैको जम्ले जम्ले छ कि, दुई दुई बेतको भनौँ न अब होइन। चारवटा बोका चाहिँ जम्ले जम्ले हो, त्यो चाहिँ पहिलो बेतको अलि अलि अगाडि बेतको हो, दुईवटा चाहिँ कुनको हो थाहा भएन, दुईवटा चाहिँ यो सेतो माउको हो, फेरि अर्को सेतो माउको अर्को पनि भइसक्यो, चारवटा छ कि छोराछोरीहरू घरमा। अनि फेरि अरू अरू यो दुइटैको यो चारवटा पाँचवटा माउ छ, एउटा माउ घरमै छ, त्यसको चाहिँ खुट्टा अलिक सोक्ले भएर त्यसलाई राखिदिएको घरमै। अनि यो पाँचवटा माउको जम्ले जम्ले नानी छ, कम्ता धेरै छ घरमा त, झन् वनमा आउने भन्दा धेरै छ कि घरमा, त्यही भएर झ्याउ बाख्रा धेरै पाल्नु नि। नानीहरू गटटै माउ, एउटा माउ, अनि त्यो चार ठुलो खाले चारवटा, सानो खाले चारवटा, आठवटा भयो, नौवटा भयो माउसँग। अझ अनि अहिले हिजो अस्ति पाएको सानो भुराहरू छवटा छ, कम्ता छ, त्यसै झ्याउ लाग्छ त वनमा हिँड्नु। त्यो सबै ल्यायो भने त मर्नुहुन्छ, हुन त दौडिन भने त ठिकै हो, दौड्यो भने त झ्याउ हुन्छ नि त होइन गाइज। त्यही भएर बाख्राहरू धेरै नपाल्नुहोस् गाइज। अब घरतिर हिँडेको, काकीहरूको बाख्रा आउँदैछ है, तलबाट चढ्दै चढ्दै आउँदैछ, यहाँतिर आइपुगेँ काकीको बाख्रा चाहिँ। हाम्रो बाख्रा चाहिँ बाटो लागिसक्यो, उनीहरूलाई अगाएपछि त हिँडिहाल्छ, धपाउनै पर्दैन। 12 बजे ल्याएको, अब 4 बज्नु 3:30 भयो, बाटो लागिहाल्यो लु। कि त भने बाटो निस्किएपछि उनीहरू बाटो लागिहाल्छ होइन, के भने बाटोभन्दा अलिक तल्लै हुनुपर्छ, बाटोभन्दा अलिक कि परै हुनुपर्छ, चरिरहन्छ, नत्र घर आउने बाटो देखेपछि उनीहरू हिँडिहाल्छ। स्या स्या भयो यहाँ उनीहरू चाहिँ। यो पछाडिको माउ चाहिँ किन हो, सुत्नु सुत्नु मात्रै खोज्या। लो गाइज, अब हामी घर जाँदैछौँ। मेरो भिडियो पुरा हेरेर लाइक कमेन्ट सेयर कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला गाइज। मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। मिठो माया सम्झना है गाइज।